मसँग तपाईँले लुका 9 अध्यायको 23 पदलाई पल्टाउन सक्नुहुन्छ। पढ्न सक्नेहरूले, कति बुवा आमाहरूले पढ्न सक्नुहुन्न, ठिकै छ, तपाईँहरू बुवा आमाहरूले नै सुन्नुहोस् ध्यान दिएर, म पढिदिनेछु सबैको लागि। अनि पढ्न सक्नेहरूले तपाईँहरूसँग जो बाइबल छ तपाईँहरूले भेट्नुभयो होला। लुका 9:23। म हतार गर्दिनँ है, हतार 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 गरेर म वचन बोल्दिनँ, म बिस्तारै बोल्छु। धेरै लामो छैन आजको वचन, छोटै छोटै नै छ। तर आज हामीले हेर्न लागेको विषय तपाईँले भेट्नुभयो? ल पढौँ न त, ल भेट्ने जति सबैले, 1 2 3। तब उहाँले तिनीहरू सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। यो वचनले के भनेको? अब तपाईँहरू आफै व्याख्या गर्नु त, बाइबल हेरेर यसो मनमा नै व्याख्या गर्नु न, त्यहाँ के भनेको छ? तब उहाँले सबैलाई भन्नुभयो। त्यो सबै भनेको चाहिँ को हो त? उहाँसँग चाहिँ को थिए त त्यहाँ? चेलाहरू थिए। अनि चेलाहरूलाई उहाँले के भन्नुभयो? सबैलाई भन्नु। उहाँ भनेको चाहिँ को हो? येशू ख्रीष्टले। त्यसरी बुझ्नुपर्छ है। तब उहाँले भने चाहिँ हामी त्यहाँ बिचको खण्ड मात्रै पढ्यौँ, त्यहाँ माथिदेखि तलसम्म हेऱ्यौँ भने हामी बुझ्छौँ कि येशूले त्यहाँ भन्दै हुनुहुन्छ। कसलाई? त्यहाँ चेलाहरूलाई भन्दै हुनुहुन्छ। के भन्नुभयो? कोही म पछि आउने इच्छा गर्छ भने, शर्त भयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले के गर्नु पर्यो? त्यसले आफूलाई इन्कार गरोस्। के भनेको? येशूमा आउँदाखेरि कसैले आफूलाई इन्कार गर्छ त? पहिला मान्छेलाई सोच के हुन्छ? येशू कहाँ गयो भने येशूले चङ्गाइ गर्नुहुन्छ, येशूले रोग निको पार्नुहुन्छ, येशूले समृद्धि दिनुहुन्छ, येशूले चङ्गाइ गर्नुहुन्छ, येशूले छुटकारा दिनुहुन्छ, येशूले सम्पन्नता दिनुहुन्छ, येशूमा आनन्द छ, येशूले आनन्द दिनुहुन्छ, येशूले शान्ति दिनुहुन्छ। हामी त मान्छे त के गर्छौँ? येशू कहाँमा आउँदाखेरि त हामी त ठुलो आशा लिएर आउँछौँ नि, होइन र? ठुलो आशा लिएर आएका हुन्छ। तर उहाँले के भन्दै हुनुहुन्छ त? म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस्, त्यसले आफूलाई म केही होइन भनोस्। हामी भन्न सक्छौँ त्यस्तो? सक्नुपर्छ है, वचनले भन्छ सक्नुपर्छ। म केही होइन क्या, म जस्तो पापी, म जस्तो तुच्छ, म जस्तो कामै नलाग्ने, म जस्तो घिनलाग्दो, तपाईँले आफूलाई भन्न सक्नुहुन्छ? सक्नुहुन्छ भने चाहिँ तपाईँ येशूको वचनमा तपाईँ भित्र भिजेको मान्छे हो। तर म जस्तो महान, म जस्तो ह्यान्डसम, म जस्तो प्रतिष्ठित, म जस्तो बलवान, म जस्तो क्षमतावान, म जस्तो राम्रो भन्नुहुन्छ भने त्यो इन्कार गरेको है। त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। यहाँ पुलपिटको अगाडि तपाईँले क्रुस देख्नुहुन्छ होइन? छ नि क्रुस त्यहाँ। यो क्रुस के हो? मैले पहिला पनि एकचोटि भनेको थिएँ, क्रुसको अर्थ के हो? शान्ति हो। क्रुसको अर्थ के हो? आनन्द हो नि, होइन? क्रुसको अर्थ चाहिँ के रहेछ? दुःख हो। जब हामी क्रुसलाई हाम्रो अगाडि देख्छौँ नि, तब हामीले के ख्याल गर्नुपर्छ? त्यो क्रुसमा येशू ख्रीष्ट तपाईँ र मेरो पापको क्षमाको लागि तपाईँ र मैले गरेको, तपाईँ र मेरा पुर्खा पिता पुर्खाले गरेको पाप अधर्म, सम्पूर्ण मानिस जातिले गरेको अधर्मको निम्ति बलिदान हुनुभएको चिन्ह हो त्यो भनेको चाहिँ क्रुस।
अनि यो भनेको के रहेछ त? क्रुस भनेको एक शब्दमा भन्दा दुःखको प्रतीक हो। क्रुस देखेपछि हामीलाई हो बडो आनन्द आउँछ, आहा क्रुस भयो भने त्यहाँ त शक्ति हुन्छ। कति मान्छेले क्रुस लाएर हिँडेको हुन्छ नि, उनीहरूले के भन्छ नि, क्रुसमा शक्ति छ। ठिकै होला, तर क्रुस त्यति सजिलो चिज होइन, किनभने त्यो क्रुस दुःख। अनि येशूले के भन्दै हुनुहुन्छ? दिनहुँ आफ्नो क्रुस कसले बोकोस् भनेको छ? आफैले बोक्नुपर्छ। आफ्नो दुःख आफै बोकेर हिँड, मेरो पछि लागोस्। येशूमा आएपछि त कस्तो दुःख भयो, सुख हुनुपर्ने। यदि त्यस्तो विचार राखिन्छ भने आजको वचनले चाहिँ यो कुरामा जोड दिएको छ है। किनभने नि सबै विश्वासीहरू चेला बनेका हुँदैनन्, सबै विश्वासीहरू चेला बनेका हुँदैनन्। बुझ्नुभयो? विश्वासी भनेको चाहिँ को हो? जसले येशू ख्रीष्ट उद्धारकर्ता, मुक्तिदाता अथवा येशू ख्रीष्टको नाउँमा विश्वास गरेपछि म स्वर्ग जान्छु भनेर जसले विश्वास गर्छ त्यो चाहिँ विश्वासी हो। येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनेर जसले ग्रहण गर्छ, आफ्नो हृदयमा विश्वास गर्छ अनि आफ्नो मुखले स्वीकार गर्छ, त्यो चाहिँ विश्वासी हो। तर सबै विश्वासीहरू चाहिँ चेला हुँदैनन्, चेला बनेका हुँदैनन् सबै विश्वासीहरू। चेला बन्नका लागि येशूलाई पछ्याउने हुनुपर्छ। के गर्नुपर्ने छ? पछ्याउने हुनुपर्छ। चेला बन्नको लागि येशूलाई पछ्याउने हुनुपर्छ, आज्ञा पालन गर्ने हुनुपर्छ। येशूलाई पछ्याएर मात्रै हुँदैन है। पछ्याउनु भनेको येशूलाई पछ्याएर मात्रै हुँदैन, आज्ञा पालन पनि हुनुपर्छ। कहिलेकाहीँ तपाईँ कहीँनिर हिँड्दाखेरि तपाईँका छोराछोरीले तपाईँलाई पछ्याउँछन्, हो? त्यो पछ्याउने छोराछोरीलाई ठिक छ, तपाईँका छोराछोरी छैनन्, तपाईँका भाइ बहिनी होला होइन, आफ्ना साना मानिसहरू होला, तपाईँलाई भन्दा साना मान्छेहरू होला। उनीहरूले पछ्याउँदाखेरि बाटोमा देख्ने बित्तिकै मलाई त यो चाहियो, यो किन्दै भन्छ। नानी पैसा अलिक कम छ अथवा ठिकै छ है भनिहाल्यो, एउटा चक्लेट किनिदिनु न त भन्यो। अलिक परतिर गयो खेलाउने देख्यो, मलाई यो किन्दै भन्छ। त्यहाँ तपाईँले के भन्न थाल्नुहुन्छ? कस्तो खालको हो यो, है, कस्तो खालको भन्न थाल्नुहुन्छ क्या? त्यो झ्यालहरू खोलिदिनु न, गरम भइरहेछ है। अनि त्यहाँ के भन्न थाल्नुहुन्छ? भनेको मान्दैन, टेर्दैन, यहाँ पैसा छैन भनेको। ल हेर्नुहोस्, अनि पछिल्लो पटकदेखि उसले म पनि जान्छु नि तपाईँसँग भन्यो भने, पछ्याउन खोज्यो भने तपाईँले के गर्नुहुन्छ? चुप लगाएर बस, धन्न आइज, यहीँ बस। तर भनेको मान्ने आज्ञाकारी छ भने कहीँ जान्छु भन्यो भने तपाईँले के भन्छ? लु हिँड भनिहाल्नुहुन्छ नि, सजिलै हो। तर किचिज गर्ने, गनगन गर्ने, त्यो पनि किन्दे, यो पनि किन्दे, यो पनि दे, त्यो पनि दे भन्छ, त्यो चाहिँ आज्ञाकारी तपाईँले छैन भन्दा नि ऊ मान्दैन, जिद्दी गर्न थाल्छ भने त्यसलाई चाहिँ तपाईँले के गर्नुहुन्छ? बरु एउटा मोबाइल दिनुहुन्छ, लु बस हेर्दै गर्नु बस, म यति काम सकेर आउँछु भन्छ। तर आज्ञाकारी छ भने के हुन्छ? काखमा चेपेर भए पनि, हातमा डोर्याएर भए पनि, ठाउँ छैन भने त्यसलाई चाहिँ जसरी चेपेर भए पनि मान्छेले ल्याउँछ। यस कारणले के रहेछ? पछ्याएर मात्रै हुँदैन, त्यहाँ आज्ञा पालन पनि गर्नुपर्छ हो। अनि चेला बन्नका लागि येशूलाई पछ्याउने पहिलो शर्त, दोस्रो शर्त चाहिँ आज्ञा पालन गर्ने, र तेस्रो शर्त भनेको चाहिँ उहाँमा भरोसा गर्ने है। उहाँमा भरोसा गर्ने। उहाँमा भनेको कसमा? येशूमा भरोसा गर्ने। त्यति गर्यो भने चाहिँ के हुने रहेछ त? हामी चेला बन्न सक्ने रहेछ। येशूको चेला बन्नको निम्ति पहिलो नम्बर के गर्नुपर्ने रहेछ? येशूलाई पछ्याउने, उहाँको आज्ञा पालन गर्ने र उहाँमा भरोसा गर्ने। यति गर्यो भने चाहिँ चेला बन्न सकिने रहेछ। बुझ्दै हुन्छ नि? बुझ्नु भएन भने भन्नुहोस् है, किन हामी वचन भन्छौँ, यहाँबाट मैले सरर भट्ट्याउँछु होइन, मैले व्याख्या गर्छु अनि तपाईँले चाहिँ बुझ्नुहुन्न कतिपय कुराहरू, त्यो छेउमा सुत्नेहरूलाई चिमट दिनुहोस् न, उठाउनु ल। सुत्नेहरूलाई चाहिँ छेउमा बस्ने चिरिक्क चिमट दिनु, उठाइहाल्नुपर्छ। ओ त्यहाँ खोइ सङ्गीताले सुन्नुभयो, यसो चिमट्नु नि त्यहाँ के भयो भने ल उज्यालो भयो है।
अब उज्यालो भयो।
ल राति सुत्ने हो, दिउँसो सुत्ने होइन है। उज्यालो भइसक्यो, उठ्नुपर्छ, चलाक हुनुपर्छ। अब बल्ल म विषयमा आउँदैछु है। त्यहाँदेखि म ढिलो भन्छु, आज मैले भनेको छु तपाईँलाई अल्छी लाग्न सक्छ, निन्द्रा लाग्न सक्छ, लागोस् केही छैन, चिमट्दै उठाउँदै होइन के के गरेर हुन्छ, सुन्नु चाहिँ पर्यो आज, नसुन्ने चाहिँ भएन। अब आजको विषय चाहिँ के छ? विश्वासीले चेलापनमा ध्यान दिनुपर्छ। के रहेछ? विश्वासीले चेलापनमा ध्यान दिनुपर्छ। बिर्सिनुहुन्छ होला तपाईँले, भन्नुहोस् त के अरे? त्यसो हो भने चेला भनेको के हो? चेला भनेको के हो? कसलाई चेला भनिन्छ ल भन्नु त?
हामी जस्तैलाई,
तपाईँ यस्तै कपाल फुलेको, चस्मा लगाएको कि कस्तो?
बच्चालाई, बच्चालाई।
हजुर, ल बच्चालाई चेला भनेको
येशू ख्रीष्टलाई पछ्याउनेलाई चेला।
येशू ख्रीष्टलाई पछ्याउनेलाई चेला भनिन्छ, ठिक छ। अरू? ल चेला भनेको यसको शब्दको अर्थ चाहिँ यसलाई शिष्य पनि भनिन्छ। शिष्य अर्थात् त्यो शिष्य भन्ने झन् ठुलो शब्द हो, तपाईँले बुझ्नु भएन भने सिक्ने व्यक्ति भन्ने त बुझ्नुहुन्छ नि, सिक्ने व्यक्ति हो, सिक्ने व्यक्ति वा त्यति पनि बुझ्नु भएन भने विद्यार्थी भनेको बुझ्नुहुन्छ कि स्टुडेन्ट भनेको बुझ्नुहुन्छ?
होइन,
ल स्टुडेन्ट भनेको अङ्ग्रेजीमा हो, कति त अब नेपाली नबुझ्ने नि हुन्छ नि त होइन। ल विद्यार्थीलाई चाहिँ के भनिँदो रहेछ? चेला भनिँदो रहेछ। विश्वासीहरूको साँचो गुरु वा शिक्षक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। साँचो है फेरि विश्वासीहरूको साँचो गुरु वा चेला चाहिँ के अरे शिक्षक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ विश्वासीहरूको। उहाँका शिक्षाहरू विश्वासीले अनुसरण गर्नुपर्छ। कसको शिक्षा? येशू ख्रीष्टको शिक्षा। अनुसरण भनेको बुझ्नुहुन्छ? हाम्रो आमा बुवाहरूले बुझ्नुहुन्छ अनुसरण भनेको? अनुसरण भनेको मान्नु क्या, मान्नु, त्यो बाटोमा हिँड्नुलाई चाहिँ अनुसरण भनिन्छ। बुझ्नुपर्छ नि त होइन? मैले यहाँ भनेको कुरा छोराछोरीहरूले मात्रै, दाजु दिदीहरूले मात्रै बुझ्नुभन्दा भएन, बुवा आमाहरूले नै बुझ्नुपर्छ है वचन चाहिँ। अनुसरण भनेको चाहिँ के कस्तो के रहेछ? त्यो बाटोमा हिँड्ने अथवा त्यो देखाएको बाटोमा हिँड्नुलाई चाहिँ अनुसरण भनिन्छ। अनि येशूले देखाएको बाटोमा हिँड्नेहरू नै के हुन् त? चेलाहरू। बुझ्नुभयो? चेला भनेको को रहेछ? येशूको बाटोमा हिँड्नेहरू, येशूले देखाउनु भएको बाटोमा हिँड्नेहरू नै चेला रहेछ।
विद्यार्थी
अनि कतिजना चाहिँ स्कुल जान पाइएन, कलेज जान पाइएन भनेर गुनासो नगर्नु क्या। मलाई त बाबाआमाले पढ्नै पठाएन, कालो अक्षर भैँसी बराबर भनेर कतिजना मान्छेले गुनासो गर्नु। तपाईँ यस्तो ठाउँमा आउनु भएको छ कि संसारको सबैभन्दा महान गुरु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, महान शिक्षक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि येशू ख्रीष्टको चेला अथवा विद्यार्थी तपाईँ र म हो। एउटा स्कुलमा गयो भने त त्यहाँ त सीमित सरहरू हुन्छ, बुझ्नुभयो नि? येशू ख्रीष्ट भनेको त परमेश्वर होइन त। अनि परमेश्वरको विद्यार्थी चाहिँ विश्वासीहरू हो क्या। त्यस कारणले त तपाईँ विद्यार्थी भएको हुनाले किताब, बाइबल, कपी, नोटबुक, डट लिएर आउनुपर्छ भनेको त चर्चमा विद्यार्थी भएको कारणले क्या। नभए त त्यत्तिकै हात हलाउँदै आउँदा नि भइहाल्थ्यो, कहाँ हिँडेको भने नि ऊ परतिर भन्दा भयो। विद्यार्थी भएको हुनाले के गर्नु पर्दछ? किताब भनेको बाइबल, कपी भनेको यसरी नोटबुक, डायरीहरू के छ त्यो, अनि डट पेन पनि तपाईँले के गर्नुपर्छ?
बोकेर
बोक्नु पर्ने रहेछ। मन्दिर जाँदाखेरि किताब अनि कपी, डट बोकेर जान्छन्।
तर चर्च आउँदाखेरि चाहिँ बोकेर आउनुपर्छ क्या। किन? तपाईँ त विद्यार्थी हो, तपाईँ चेला हो, चेला भएको कारणले चाहिँ बोकेर आउने हो। होइन, तपाईँ मास्टरै हो भने पनि ठिकै छ, मास्टरले पनि त विद्यार्थीले ठ्याक्क प्रश्न गर्दा त उत्तर दिन त त्यहाँ चाहियो होला किताब। अनि पढ्न आउँदैन भन्नुहुन्छ। परमेश्वर तपाईँको शिक्षक हुनुहुन्छ अनि तपाईँलाई पढ्न आउँदैन, तर शिक्षक कसलाई मान्ने क्या तपाईँ? उता एउटा स्कुलमा पढाउने सरलाई चाहिँ मेरो त्यो शिक्षक भएर मान्नुहुन्छ भने आउँदैन त, त्यहीँ जानुपर्छ पढ्न। तर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट मेरो शिक्षक हुनुहुन्छ भन्नु तपाईँलाई पढ्न आउँछ। हाम्रो बुवा आमालाई नै आउँछ क्या। तर शिक्षक कसलाई मान्नु पर्यो? कसलाई मान्नु पर्यो?
येशूलाई।
येशूलाई। हाम्रो मुवाको आमाले येशूलाई शिक्षक मानेपछि हो नि त, नभए कहाँ कुन स्कुलमा जानुभएको? बाइबल फरर पढ्नुहुन्छ।
मलाई पनि भन्नु नि हौ।
तपाईँ त जानुभएको अरे,
नगएको।
2-3 क्लास कतिमा जानुभएको कि नगएको होइन, जानुभएको अरे।
नगएको। होइन, नगएको।
खाजा कि के छुइदियो भनेपछि चाहिँ तपाईँ रिसाले त्यहाँ नगएको भन्नु, एकै दिन भए पनि जानुभएछ नि त होइन।
एक दिन।
तर एकै दिन नगएका मान्छेहरूले पनि हेर्नुहोस्, परमेश्वरको विद्यार्थी भएपछि चाहिँ बाइबल पढेर नोटमा लेखेर अचम्म अचम्म काम गरेका छन् क्या। ल, कुरो प्रश्न बुझियो नि। अनि त्यति मात्रै होइन है, मण्डलीका अगुवाहरू आजका विश्वासीहरूका शिक्षकहरू हुन्। आजका मण्डलीको चाहिँ मण्डलीमा विश्वासीहरूको शिक्षक चाहिँ को रहेछ?
येशूलाई।
अब येशू नै मात्रै मान्नु भयो। अगुवाहरू भनेपछि पास्टर, एल्डर, डिकन भनेको शिक्षक हो। तपाईँ सर हो क्या, बाहिरको भाषामा भने सरहरू, मिसहरू हो। सच्चाइ केन्द्रले सच्चाइले पास्टर र अगुवा भन्दैन नि तपाईँलाई, म्याडम सर भन्छ, बुझ्नुभयो त? अब हामी चाहिँ पास्टर होइन, पास्टर बुवा, एल्डर बुवा, अब होइन कि संसारका मान्छेले के भन्छ? सर भन्छन् हामीलाई। सर क्या, म सर भएर तपाईँलाई पढाउँदैछु। अनि तपाईँको यहाँको मण्डलीका विश्वासीहरूको शिक्षक चाहिँ तपाईँको अगुवा हो। जसरी दोस्रो तिमोथी 2 अध्यायको 2 के लेखिएको छ, त्यहाँ पावलले तिमोथीलाई पत्र लेखेर भन्छन्, तिमीलाई मैले जे सुहाउँदो जे कुराहरू सिकाएको छु त्यो तिमीले धेरैजनाको बिचमा पनि सिकाऊ भनेको छ। पल्टाएर हेर्नुहोस् त, होइन भने दोस्रो तिमोथी 2:2 भेट्नु भने पढिदिइहाल्नुहोस् कसरी भेट्नुभयो? मै छिटो छ कि क्या? ल मैले भेटेँ, ल म पढेर सुनाउँछु। यहाँ यस्तो लेखिएको छ, धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। आमेन।
आमेन।
कुरा बुझ्नुभयो? नभए त यहाँ के हुनु पर्थ्यो? पास्टरबाट, एल्डरबाट, डिकनबाट, शिक्षकबाट सिक्ने होइन, यसोबाट मात्रै सिक्ने हो भन्नु पर्थ्यो नि त। यहाँ के भनिएको छ? के भनियो? धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। त्यसैले हामीले बुझ्यौँ होइन, मण्डलीका अगुवाहरू आजका विश्वासीहरूको शिक्षक हुन्। नयाँ करारमा ख्रीष्टको पछि लाग्नेहरूलाई चेला भनिएको छ। चेला भन्ने कुरा तपाईँले पुरानो नियममा व्यवस्थामा हेर्नु भने त्यहाँ पाउनुहुन्न, तर नयाँ नियममा आइसकेपछि त्यहाँ चेला भन्ने शब्दको प्रयोग गरिएको छ। चेला भनेको चाहिँ कस्तोलाई भनिन्छ भने नि, समर्पित विद्यार्थीलाई चाहिँ चेला भनिन्छ है।
अब तपाईँहरू आज मैले जोड दिन खोजेको चाहिँ विश्वासी मात्रै बन्ने कि चेला पनि बन्ने? भन्नुहोस् त, के बन्ने? विश्वासी मात्रै बन्ने कि चेला पनि बन्ने? तर चेला बन्न त्यति सजिलो छैन। विश्वासी बन्न चाहिँ सजिलै रहेछ, केही गर्नु परेन। चेला बन्न चाहिँ काम गर्नुपर्छ है। काम गर्ने हो भने म पनि चेला बन्छु भन्नुपर्छ, होइन? विश्वासी मात्रै बन्ने हो भने ठिकै छ, विश्वास गर्नु, स्वर्ग जानुहोस् हो। विश्वास छँदैछ, 12 बज्छ, त्यहाँबाट निस्केर जाउँला, तपाईँ एकछिन घर घर सुत्दा पनि भयो, निदाउँदा नि भयो। तर होइन, म विद्यार्थी बन्ने हो, समर्पित विद्यार्थी अथवा चेला बन्ने हो भने चाहिँ हातमा तपाईँले के गर्नुभएको छ? डट लिनु भएको छ, कपी लिनु भएको छ, बाइबल राख्नु भएको छ, तपाईँ चेक गर्नुहुन्छ, वचन जिब्हा छुट्ने हो कि होइन, तपाईँ शब्द शब्द सुन्नुहुन्छ है। ल, नयाँ करारमा चाहिँ चेला भन्ने शब्द प्रयोग गरिएको छ। अनि चेला भनेको चाहिँ एउटा समर्पित विद्यार्थी हो। तपाईँले यूहन्ना 8:31 हेर्नुभयो भने त्यहाँ चेला भन्ने कुरा चाहिँ लेखिएको छ। यूहन्ना 8:31 अनि प्रेरित 11:25 र 26 हेर्नुभयो भने पनि त्यहाँ कस्तो चेलालाई चाहिँ अथवा चेला चाहिँ कस्तो मानिसलाई भनिन्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँ पाउनुहुन्छ। मैले दुईटा खण्ड तपाईँहरूलाई यो चाहिँ नोट मात्रै गराएको छु, भरे गएर हेर्न सक्नुहुन्छ। यूहन्ना 8:31 अनि प्रेरित 11:25 र 26। अर्को कुरा चाहिँ के छ भने ख्रीष्टका चेलाहरूले के गर्नुपर्छ? प्रचार गर्नुपर्छ। प्रचार गर्नुपर्छ है। अब चेला बन्न के गर्ने त? प्रचार गर्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ, अनि आज्ञा पालन गरेर आज्ञा पालन सिकाउनु पनि पर्छ र अरूलाई चेला बनाउनको निम्ति समर्पित हुनुपर्छ। तपाईँले मत्ती 28:18, 19, 20 त पढेर राख्नु पर्दैन नि, होइन? जाओ सबै जातिका मानिसहरूलाई के गर? सुसमाचार प्रचार गर। अनि तिनीहरूलाई के गर? सुसमाचार प्रचार गरेर पिता, पुत्र, पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। अनि तिनीहरूलाई के गर? चेला बनाऊ, तिनीहरूलाई सिकाऊ भनेको छ छैन? हो, त्यस कारणले विश्वासीहरू चेलापनमा अथवा तपाईँ विश्वासी, तपाईँ चेला बन्नको निम्ति तपाईँले के गर्नुपर्ने रहेछ? सुसमाचार प्रचार गर्नु, आज्ञा पालन गर्नु भनेको सिक्ने सिकाउने कुराहरू र अरूलाई फेरि चेला बनाउन समर्पित हुनुपर्छ। बुझिँदैछ नि कुरा? अब त्यसो भने ख्रीष्टमा चेला बनाउने कुरा गुणात्मक र सङ्ख्यात्मक दुवैमा जोड दिनुपर्छ। चेला बनाउनु अघि आफै चेला बन्नुपर्छ। गुणात्मक र सङ्ख्यात्मक भनेको बुझ्नुहुन्छ? हाम्रो आमा बुवाले बुझ्नुहुन्छ, बुझ्नुहुन्न? धनबहादुर बाबुले बुझ्नुहुन्छ? गुणात्मक भनेको के हो? बसेर भन्नु न, गुणात्मक भनेको के हो? बुझ्नुहुन्न। त्यस कारण मैले बुझ्ने तरिकाले भन्दाखेरि समय बढी लाग्छ। गुणात्मक भनेको चाहिँ त्यो गुणमा, अब अङ्ग्रेजी त बुझ्नुहुन्न तर युवाहरूले बुझ्नुहुन्छ। क्वालिटी र क्वान्टिटी भन्छ अङ्ग्रेजीमा। अब यहाँ तपाईँले अङ्ग्रेजी पनि सिक्न पाउनुहुन्छ है चर्चमा चाहिँ। क्वालिटी भनेको चाहिँ गुण हो। गुण भनेको चाहिँ म भित्र कस्तो कुराहरू छ, राम्रो कुरा नराम्रो कुरा, त्यसलाई चाहिँ गुण भनिन्छ। बुझ्नुभयो? अब म भित्र भएको राम्रो नराम्रो कुरा जे छ नि त्यसलाई चाहिँ गुण भनिन्छ, त्यसलाई नै गुणात्मक भनेको। गुण त बुझ्नुहुन्छ होला नि, गुण भनेको त्यो चराको गुण भनेको होइन के। फेरि गुण भनेको चाहिँ त्यो ढुकुरको गुण होइन, परेवाको गुण बुझ्नु होला। गुण भनेको चाहिँ मान्छेको चरित्र, मान्छेको व्यवहार, मान्छेको स्वभाव, त्यसलाई चाहिँ गुण भनिन्छ। अनि त्यो गुणमा पनि के हुनु पर्यो अरे? वृद्धि हुनु पर्यो। अनि अर्को सङ्ख्यात्मक भनेको चाहिँ सङ्ख्यामा क्या, एक छ, एकबाट के आउँछ? दुई आउनुपर्छ, दुईबाट तिन अथवा तिन गुणात्मक रूपमा, त्यसमा अझ सङ्ख्यात्मक पनि गुणात्मक गऱ्यो भने दुईबाट के आउँछ? सङ्ख्यात्मकमा दुईबाट तिन आउँछ, गुणात्मकमा चाहिँ दुई दुना चार हुन्छ। भनेको ख्रिस्टमा चेला बनाउने कुरा चाहिँ के हुनुपर्छ? गुणमा पनि भनेको चरित्रमा, बानी व्यवहारमा, ऊभित्र भएको राम्रा नराम्रा कुरामा पनि वृद्धि हुनुपर्छ, राम्रो कुरामा वृद्धि हुनुपर्छ। अनि सङ्ख्यामा पनि के हुनुपर्छ? थपिनुपर्छ। हो, यो चाहिँ ख्रिस्टका चेलाहरू चाहिँ त्यसरी हामी बढ्छौँ, त्यसरी बढ्नुपर्छ। बढी पनि रहेछ है। कतिपय मान्छेले भन्ला नि, त्यहाँ त बढ्दै बढ्दैन, यहाँ नबढे के हो त, संसारमा बढिरहेछ, तर यहीँ पनि बढ्छ। बढ्ने कसरी हो भन्दा तपाईँले गुणले, चरित्रले, स्वभावले। त्यो गुण, चरित्र, स्वभाव चाहिँ कसको चेला बन्ने हो? उसकै स्वभावहरूले भरिनुपर्छ। हामी कसको चेला बन्ने हो? येशू ख्रिस्टको भने चाहिँ येशू ख्रिस्टकै गुणले भरिनुपर्छ। अस्ति हामीले हेर्दै थियौँ नि, तिनीहरू चाहिँ कसका चेला हो भनेको थियो त्यहाँ? शैतानका चेलाहरू चाहिँ शैतानको गुणले भरिन्छ हो। पाप चाहिँ शैतानको गुण हो। अनि पाप कर्ममा अगाडि बढ्ने मान्छे चाहिँ शैतानको चेला हो। धर्ममा अर्थात् सत् काममा, सही काममा बढ्ने चाहिँ येशू ख्रिस्टको चेला। त्यसै हामीले यसरी बुझ्नु पर्यो। त्यसो भने चेलापनको लागि परमेश्वरको वचनमा रहनुपर्छ। यो वचनमा रहने भनेको चाहिँ आज्ञा पालन गर्ने। येशू ख्रिस्टको चेला बन्नलाई कोही मान्छे एउटा विद्यार्थी बन्नको निम्ति डट कपी झोला बोकेर मात्रै विद्यार्थी बन्छ त? बन्दैन। त्यो स्कुलमा गएर नाम लेखाउनु पर्यो। नाम लेखाउनको निम्ति कति कक्षामा नाम लेख्ने हो? पैसा पनि तिर्नु पर्यो है। अहिले त पैसा पनि तिर्नु पर्यो नि त निजी स्कुल आएपछि होला। त्यो पाटो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने आज्ञा पालन हुनुपर्छ। वचन भनेको चाहिँ आज्ञा पालन हो। आज्ञा पालन भनेको के हो त? तपाईँ खाना खाने बेलामा एउटा चेलाले के गर्छ? खाना अगाडि राखिदियो भने उसले प्रार्थना गर्छ, प्रार्थना गर्छ। एउटा ख्रिस्टको चेलाले के गर्छ? तलब थाप्यो भने, पैसा कमायो भने त्यसले के गर्छ? दशांश अलग गर्छ, छुट्याउँछ। ख्रिस्टको चेलाले चर्चमा आउँदाखेरि यहाँ आएर गोजी छाम्दैन। उसले के गर्छ? चर्च आउँदा मात्रै होइन क्या, विश्वासले त म भन्छु एक डेढ सय पैसा जहिले पनि राखिराख्नु, चेपिराख्नु, चेपिराख्नु क्या पर्सनल हो। मेरो बाउले सब दिन्छ, आमाले दिन्छ, छोराछोरीले दिन्छ, कहिले नभन्नु। किनभने कुन बेला तपाईँ कहाँ जानुपर्ने हुन्छ, कस्तो हुन्छ, अनि त्यतिखेर तपाईँको छोरा, तपाईँको बाउ, तपाईँको चाहिँ नि होइन श्रीमती श्रीमान कहाँ कहाँ पुगिरहेको होला, चेपिराख्नु क्या। तर भेटेपछि पाकबुक खर्च गरिहाल्यो भने फेरि हुँदैन। चेपिराख्नु, 150 रुपियाँ, एक डेढ सयसम्म चेपिराख्नुपर्छ। त्यो भरोसा नचलाउनु, तर जुन दिन अप्ठ्यारो पर्छ नि त्यो दिन तपाईँ टपक्क निकालेर चलाउनुहोस्, फेरि चलाएपछि फेरि जम्मा गरिहाल्नु त्यो चलाएको पैसा। त्यसो भयो भने हामी के हुन्छौँ त? आज्ञा पालन भनेको चाहिँ त्यो हो क्या। आज्ञा पालन भनेको चाहिँ व्यवहारमा हुनु पर्यो, व्यवहारमा, मुखले मात्रै होइन। वचन पालना गर्नु भनेको चाहिँ आज्ञाकारिता हो। आज्ञाकारिता भनेको चाहिँ व्यवहारमा पालन गर्ने कुरा हो, यो हुनु पर्यो। अनि एक अर्कामा प्रेममा रहनुपर्छ। ख्रिस्टको चेला हुनलाई के गर्नुपर्नेछ? पहिलो वचन आज्ञा पालन गर्नुपर्छ। दोस्रो कुरा चाहिँ एक अर्कामा प्रेममा रहनुपर्छ, निस्वार्थ, स्वार्थसहितको प्रेममा होइन है, बुझ्दै हुनुहुन्छ? स्वार्थ, मैले यति गरेँ भने त्यसले यति दिला, अथवा त्यसले यसो गर्छ भने म यसो गर्छु। धेरै ठाउँमा नि मान्छेहरू बर्थडेमा, हाम्रो त त्यस्तो हुँदैन, तर संसारका मान्छेहरूको यसो हेर्नुभयो भने नि बर्थडेमा जाने भनौँ भने कस्तो खालको मान्छे छ, त्यसको बर्थडेमा गएर मैले 500 रुपियाँ गिफ्ट दिएँ भने त्यसले भोलि मेरो बर्थडेमा आएर 1000 हाल्छ कि हाल्दैन। कसैको बिहेमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ 1000 दिने कि 500 दिने भन्ने कुरा चाहिँ त्यसको क्षमता हेरेर मान्छेले निर्धारण गर्छ क्या। किन मैले 500 दिएँ भने पछि मेरो छोराको बिहेमा उसले 1000 दिन सक्छ कि सक्दैन। त्यो प्रेम होइन है, त्यो चाहिँ स्वार्थ हो, स्वार्थ हो। तर उसले दिन्छ कि दिँदैन कि त्यो केही पनि तपाईँ त्यहाँ केही पनि मतलबै गर्नुहुन्न, तपाईँलाई के मन लागेको छ त्यो दिनुहुन्छ नि, त्यो चाहिँ निस्वार्थ। कुनै पनि कुराको अपेक्षा राखेर प्रेम गरिन्छ भने चाहिँ त्यो स्वार्थ हो। अपेक्षा राखेर क्या, मैले यति गरेँ भने त्यसले मलाई भोलि यति गर्ला हो, मैले यसो गरेँ भने त्यसले मलाई भोलि यसो गर्ला, त्यसलाई अप्ठ्यारो परेको बेला मैले यसो गरेँ भने भोलि मलाई अप्ठ्यारो पर्दैन त्यसले त्यसो गर्ला। यो चाहिँ स्वार्थको। प्रेम त प्रेम नै हो, तर त्यहाँ चाहिँ स्वार्थ जोडियो नि त। तर उसले गरोस् कि नगरोस्, उसँग होस् कि नहोस्, आफूसँग जे छ जस्तो अवस्थामा छ त्यही अवस्थामा उसले तपाईँलाई एक अर्कामा प्रेम गर्छ भने त्यो चाहिँ निस्वार्थ हो। अनि परमेश्वरको चेला हुनको निम्ति चाहिँ, येशू ख्रीष्टको चेला हुनको निम्ति चाहिँ निस्वार्थ प्रेम गर्नुपर्छ। बुझ्नुभयो? निस्वार्थ। त्यो एक आपसमा निस्वार्थ प्रेममा रह्यो भने चाहिँ परमेश्वरको चेला हुन सकिन्छ, प्रभु येशू ख्रीष्टको चेला हुन सकिन्छ। तर स्वार्थ राखेर प्रेम गर्यो भने चाहिँ त्यो येशू ख्रीष्टको चेला हुन सक्दैन। बुझ्दै हुन्छ नि? कोही निदाउनु भएको छ भने चिमट्नुहोस् ल, फेरि हुनुहुन्छ भने चाहिँ भनेको फेरि नचिमाट्नु, ननिदाएको मान्छेलाई चाहिँ फेरि लाप्पा पर्छ होइन। ननिदाएकै छैन, आँखा मात्रै चिम्म गरेको कहाँ मलाई चिमाटेको भन्दा फेरि है। कसैको बानी त्यस्तो हुन्छ नि त, निदाएछ गहिरो निद्रा भएर यसो चिमाटिदिनुहुन्छ, है मलाई किन चिमाटेको, म आँखा चाहिँ चिम्म गरेँ, म निदाएको थिएन भन्ने हुन्छ। त्यस्तो आँखा मात्रै चिम्म गर्नुभएको छ भने चाहिँ नचिमट्नुहोस्, निन्द्रामा हुन्छ भने चाहिँ चिमाटिदिनुहोस् है। अब यो किन चिमट्नु चिमट्नु भन्यो भने अब गर्मी सिजन आयो होइन, धेरै निद्रा लाग्छ। र फल फलाउनुपर्छ चेलापनका लागि भन्दैछ है म, चेलापनका लागि फल फलाउनुपर्छ। फल फलाउनुपर्छ भनेको चाहिँ कस्तो भने नि, आत्मिक फसलहरूको उत्पादन गर्नुपर्छ। चेला बनाउनु भनेको चाहिँ आत्मिक रूपमा आत्मिक फलहरू के के हुन्, के के हुन्?
ज्ञान,
गलाती
ज्ञान,
हजुर 5:22 एकचोटि हेरौँ त। आत्मिक फलहरू भेट्नु भने पढिदिनुहोस्। मैले ठिकै भनेको है। गलाती 5:22 देखि पढौँ ल, तल के के रहेछ। तर पवित्र आत्माको फल चाहिँ एक नम्बर के रहेछ? प्रेम। के रहेछ सबैले भन्नुहोस् त, के रहेछ?
प्रेम,
प्रेम। फसल भनेको छ नि त्यहाँ, चेला बन्नको निम्ति प्रेम हुनुपर्छ। दुईमा के छ? आनन्द। के रहेछ?
आनन्द,
तिनमा,
शान्ति,
त्यहाँ बाइबल हेरेर भन्ने है, 22, गलाती 5:22। अनि 4मा,
धैर्य,
5मा, 6मा, 7मा, 8मा
दया, भलाइ, विश्वस्तता, नम्रता, संयम,
र 9मा हो। यी कुराहरूलाई चाहिँ के भनिन्छ? आत्माको फल भनिन्छ। यी 9वटा कुराहरू चाहिँ आत्माका फलहरू हुन्। अनि के हुनुपर्छ? चेला बन्नको लागि फल फलाउनु पर्छ। त्यो फल भनेको चाहिँ फलफुल नसम्झिनुहोस् है तपाईँ। आत्माको फल भनेको चाहिँ के के रहेछ? प्रेम भन्दै जानुहोस्, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयमता।
प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, संयम।
यो पनि बुझ्नु भएन भने पछि व्याख्या गरौँला, अहिले यति बुझिराख्नुहोस्।
र यी कुराहरू चाहिँ तपाईँले यूहन्ना 15:8, 16 र 17 त्यो पनि हेरौँ ल एकचोटि। यूहन्ना 15:8, 16 र 17। 8मा के लेखिएको छ भने, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन।
आमेन।
येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? येशू ख्रीष्टले भन्नुभएको यो वचन, तिमीहरूले धेरै फल फलाएर, फल फलेन भने चाहिँ त्यो चेला हुँदैन क्या। अहिले हामी के लाग्छ भने अब चेला बनाउनु, फल फलाउनु भनेको चाहिँ आत्मा बटुल्नु अथवा मान्छेहरूको सङ्ख्यामा थप्नु मात्रै भन्छ। सङ्ख्यामा थप्न त हेर्नुहोस्, चुड्कीका भरमा यो मण्डली हामी बढ्छौँ। चुड्कीका भरमा भनेको नि तपाईँले यसो एक डेढ लाख रुपियाँ पैसा चाहिँ गोजीमा हाल्नुहोस् अनि मान्छेहरूलाई भन्नुहोस्, ल आउनुहोस् चर्चमा आउनु भने जानेलाई 500 भत्ता, दिनभरि बिहानदेखि दिउँसो काम गर्दा 500 पाउन गाह्रो छ, 2 घन्टा बस्दाखेरि त 500 भत्ता पाइन्छ भनेपछि यहाँ त टिकट काट्नुपर्छ कि पर्दैन? बिहानै 6 बजे नै ऊ यहाँ गेटमा आइपुगेको हुन्छ। आज कहाँ कति बजे हुन्छ हौ चर्च? किनभने त 500 चाहिँ भएदेखि त भन्दै बढेर बसे बसे गर्छ। मान्छे भर्नलाई ठुलो कुरा होइन क्या भन्न खोजेको। तपाईँले 200 रुपियाँको एउटा झोल दिनुभयो भने मान्छेहरू चाहिँ चर्चमा आइदिन्छ। 1000-1200को एउटा सुँगुरको पाठा दिनुभयो भने अहिले त अलिक आउँदैन होला नि त्यति, 3500को एउटा सुँगुरको पाठा दिनुभयो भने मान्छे चर्च आइहाल्छ। हे तेरि चर्चले त परेको बेला मर्दा पर्दा तिमीलाई सहायता गर्छ, लु आऊ भन्नु भने मान्छे आइहाल्छ। मान्छे ल्याउनलाई तपाईँ कहिले पनि चिन्ता नगर्नु क्या, मान्छे भएन नभए के भयो त? के चाहिँ हुनु पर्यो? आत्माको फल चाहिँ हुनु पर्यो। 100जना मान्छे आउनु हुँदैन भन्न खोजेको होइन, 100,000 मान्छे नै आउनु, 100 लाख मान्छे नै आउनु, करोडौँ मान्छेहरू नै आउनु, तर कहाँ आउनु? चर्चमा होइन, येशू ख्रीष्टमा आउनु, येशू ख्रीष्टको चेला बन्नु। चर्च त सीमित मान्छेको लागि बनाएको नि होइन र? यहाँ अहिले चाहिँ 200जना मान्छे आयो भने कहाँ कहाँ राखेर तपाईँ यो वचन बोल्नु? बाटोमा यहाँदेखि लाइन लाएर अनि मान्छे सुन्छन्? काहीँ काहीँ होला 5000 मान्छे अट्ने ठाउँ पनि बनाएको होला, त्यो 5000 मान्छेलाई मात्रै त्यहाँ बनाएको हो क्या। अनि 10,000 मान्छे आयो भने त्यहाँ हुन्छ? हुँदैन। त्यस कारण हामीले चर्चमा मान्छेहरूको सङ्ख्या हेरेर है ठुलो सानो भनेर त्यसरी कहिले पनि सोच्नु हुँदैन। केले भरिनु पर्ने रहेछ? आत्माको फलले हामी भरिनुपर्छ। जब आत्माको फलले हामीले भरिँदै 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 गयौँ भने चाहिँ के हुन्छ अरे यहाँ? परमेश्वरका अर्थात् चाहिँ के भनेको छ यहाँ? फल फलायो भने चाहिँ मेरा चेला हौ भन्ने प्रमाणित गर्छौ भनेको छ क्या। अनि जब येशूका चेला हौ भन्ने कुराको प्रमाणित गरेपछि चाहिँ के हुन्छ? परमेश्वरको महिमा हुन्छ भनेर मैले भनेको होइन। परमप्रभु परमेश्वरको वचन प्रभु येशू ख्रीष्टले यूहन्ना 15:8 पदमा भन्नुभएको वचन। अब 16 र 17 तल हेर्नु त के लेखेको छ? मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाऊ र फल फलाऊ अनि तिमीहरूको फल रहिरहोस्। फल रहिरहन्छ? अरू फल त झर्छ नि, झर्दैन? सिजनमा फल्छ, त्यहाँबाट फ्याट्ट आफै झर्छ। तर यहाँ आत्माको फलमा येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? तिमीहरूको फल रहिरहोस्, यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। हालेलुया। वचनमा कति शक्तिशाली छ। तपाईँ त्यो पदलाई तपाईँ ख्याल गर्नुहोस् त, जे मागौला सो तिमीहरूलाई दिनेछ। कसलाई दिनेछ? जसको आत्माले आत्मामा फल फल्छ नि, पवित्र आत्माको फल जब तपाईँ र ममा फल्छ तब हामीले जे मागौँ त्यो पाउँछ। हालेलुया। प्रभु कति महान हुन्छ कि आफ्ना चेलाहरूलाई कहिल्यै पनि उहाँले निराशा भएर जान दिनुहुन्न। तर आत्मामा कमजोर मान्छेहरूले जतिसुकै मागुन् पाउँदैन। तर आत्माको फल फलाउने मानिसहरूले जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। 17 पद, म तिमीहरूलाई यो आज्ञा दिन्छु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन।
आमेन।
येशू ख्रीष्टको आज्ञा चाहिँ के रहेछ? तिमीहरूलाई म यो आज्ञा दिन्छु कि एक अर्कालाई प्रेम गर। आज संसारमा मान्छेहरू नि विभिन्न कुराहरू हेरेर दौडिरहेछन् क्या। मैले तपाईँलाई सबै थोक दिएँ, मेरो जीवनै पनि दिएँ, तर स्वार्थ राखेर दिएँ भने नि त्यसको केही भ्यालु हुँदैन, मतलब हुँदैन। तर मैले तपाईँलाई सानो सानो धागोको डोरो पनि मैले प्रेम गरेर निस्वार्थ रूपमा तपाईँलाई दिएँ भने नि त्यो चाहिँ शक्तिशाली चिज बनेर जान्छ। किनभने परमेश्वरले चाहिँ हामीलाई त्यो कुराहरूमा जोड दिनुभएको छ। त्यसो हो भने आजको वचनको हामी निष्कर्षमा जाउँ। अब ख्रीष्टको चेला हुनलाई आफ्ना व्यक्तिगत कुराहरूलाई, ख्रीष्टको चेला हुनलाई आफ्ना व्यक्तिगत कुराहरूलाई, आफ्ना व्यक्तिगत इच्छाहरूलाई त्याग्नुपर्छ। कुरो डर लाग्दैछ। उस्तै मान्छेहरूले सक्दैनन् आफ्नो व्यक्तिगत इच्छालाई। मान्छेलाई के खान मन लागेको छ, के लाउन मन लागेको छ, कहाँ हिँड्न मन लागेको छ, के देखाउन मन लागेको छ, त्यो कुरालाई त्याग्नुपर्छ भन्छ है ख्रीष्टको चेला हुने हो भने त्याग्नुपर्छ। व्यक्तिगत इच्छा त्यो तपाईँको इच्छा हो, तर परमेश्वरको निम्ति तपाईँले त्यो कुरा नगर्दा चाहिँ के हुन्छ त्यहाँ हामीले ध्यान दिनुपर्छ। त्यस कारणले ख्रीष्टको चेला हुनलाई आफ्ना व्यक्तिगत कतिपय कुराहरूलाई, इच्छाहरूलाई त्याग्नुपर्छ। सांसारिक कुराहरूमा चिन्ता फिक्री गर्नु हुँदैन। सांसारिक कुराहरूमा म के खाउँला, के लगाउँला, ए भोलि मेरो छोराको भविष्य के होला, छोरीको भविष्य के होला, मेरो नाति नातिनीले के गर्लान् खान्लान्। म आज राति एउटा सपना देखेँ। त्यो सपनाबाट मेरो जिन्दगीको एउटा सोचहरू नै परिवर्तन भयो क्या। अब मैले त्यो सबै कुरा भने समय लामो लाग्छ र मैले मेरो श्रीमतीलाई निन्द्राबाट बिउजेपछि मैले भने, मैले सपना यस्तो देखेँ। त्यो सपना अहिले यहाँ भनिहाल्न थोरै चाहिँ, सबै चाहिँ भन्दिनँ, थोरै भन्छु। मेरो एउटा परिवारमा दुःख बिमारहरू सबै समस्या आएपछि मैले सोचेँ परिवारभित्र मण्डलीभित्र कोही न कोही चाहिँ डक्टर बन्नुपर्छ। अनि कसलाई डक्टर बनाउने भनेर डक्टर बन्नको निम्ति चाहिँ छान्दै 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 आउने क्रममा अहिले पनि ठ्याक्कै डक्टर बन्ने मान्छे देखेँ, भेटिएन। तर मैले छोरालाई भने अब 60-70 लाख रुपियाँ पैसा चाहिँ खर्च हुने रहेछ, अब जसरी हुन्छ तैँले डक्टर बन्नुपर्छ भने। तर आज सपनामा मैले यस्तो देखेँ, अनि त्यसले मैले चेन्ज गरेर मैले मेरो श्रीमतीलाई भने के डक्टर बनेर परमेश्वरको सेवा गर्न सक्छ? के हामीले इन्जिनियर बनाएर त्यो मानिसले अनि हाम्रो व्यवहारहरू हाम्रो परिवारलाई सम्हाल्न सक्छ? एउटा प्राविधिक विषय दियो, त्यहाँ अल्मलियो। अनि मलाई यस्तो लाग्यो धेरैजना छोराछोरी धेरै भए अनि पाल्नलाई हुर्काउनलाई गाह्रो भयो भने चाहिँ एउटालाई अल्झाउने रहेछ क्या। त डक्टर बन, त इन्जिनियर बन, त पाइलट बन, त यस्तो गर यो गर भनेर भन्ने चाहिँ त्यो अल्झाउने मेलो मात्रै रहेछ। मैले सोचेँ अब मेरो छोरो मेरो बडीगार्ड हुनुपर्छ है, बडीगार्ड हुनुपर्छ। सबै बाबाआमाले आफ्ना छोराछोरीलाई बडीगार्ड बनाउनुपर्छ, बुझ्दै हुन्छ? धेरै फेरि छोराछोरी छन्, एउटा छोरो हुन त बडीगार्ड बनाउनु, अर्कालाई किन, अर्कालाई स्वकीय सचिव बनाउनु। अहिले हेर्नु त हर्क साम्पाङ थियो, एकजना स्वतन्त्रबाट गएको पार्टी पनि छैन, तर त्यहाँ जानु त स्वकीयहरू भने त्यही छन् क्या, त्यहाँ एकैचोटि जान पाउनुहुन्न नि त। एउटालाई एउटा भन्नु पऱ्यो, त्यहाँ अर्कोलाई अनुमति लिनु पऱ्यो, अर्कोलाई अर्को जानु पऱ्यो। एउटा सामान्य हुँदैन, सानो पद हो मेयर भने तर उसको निम्ति त स्वकीयहरू धेरै हुन्छन् भने धेरैजना हुनु त झन् राम्रो कुरा हो नि। कोही अङ्गरक्षक हुँदो रहेछ, दुर्गा प्रसाईलाई हिजो पक्राउ गरी थाहा पाउनु, दिपक खड्काई के भने चाहिँ अङ्गरक्षकहरू, अङ्गरक्षक पनि चाहिँदो रहेछ, बडीगार्ड, कोहीलाई स्वकीय सचिवहरू जति धेरै हुन्छन् राख्नुपर्छ। तर के गर्नुपर्छ, हामीले हाम्रो पनि सत्ता चलाउनुपर्छ क्या, बुझ्नु भएन? हामीले हाम्रो सत्ता चलाउनुपर्छ। त्यस कारणले तितर बितर भएर दाजुभाइहरू दिदीबहिनीहरू तितर बितर हुनु हुँदैन। सकेसम्म छोराछोरीलाई आफ्नै आसपासमा राख्नुहोस्। जति गऱ्यो भने अमेरिका गएर उ गर्ने मान्छेहरूको मैले कहानी कथाहरू सुन्दै थिएँ, कहाँ छ भन्दा छोरो अमेरिकामा छ, अनि खोइ कहाँ छ अरे, एउटा चाहिँ डोको बुन्दै थियो अरे क्या गाउँमा एकजना मान्छे, खोइ के माइलो कि साइलो भन्दै हुन्थ्यो, दमाई साइलो कि दमाई माइलो भन्ने के थियो अरे। अनि ऊ चाहिँ पहाडमा डोको बुन्दै चाहिँ छोराछोरीलाई पढाउँथ्यो अरे। अनि छोरो चाहिँ कता गएर कुवेत कि कता ब्रुनाई कता गएर चाहिँ ऊ आर्मी भयो अरे। अनि उसले चाहिँ पण्डितको छोरी बिहा गर्यो अरे। अहिले बाउलाई चाहिँ त्यो डोको सोको बाउ फ्याँकेर कता 3 बिघा कि 3 कट्ठा कता जग्गा किनिदियो अरे मधेसमा। अनि आएर चाहिँ उसको जिन्दगी रमाइलो भएको छ भन्ने कहानी हिजो हामी बेलुका सुन्यौँ। अनि पास्टर आमाले भन्दै हुन्थ्यो, ठिकै होला, हामी त त्यस्तो डोको पनि छैन, डोको फ्याँक्ने होइन, हामी चाहिँ डोको सम्हाल्ने मान्छे चाहिँ हामीलाई चाहिएको छ, प्रार्थना गरिदिनुहोस् न भन्दै हुन्थ्यो। भनेको आज तपाईँ र हाम्रो डोको के हो? जिम्मेवारी हो। आज हाम्रो जिम्मेवारी धान्ने हामीलाई सन्तान चाहिएको कि होइन? अब झुसिल किरा पनि परिवर्तन भएर पुतली बन्छ होइन? पुतली नै बन्नु छ भने त अब झुसिल किराको रूप फेर्नुपर्छ। तर होइन, हामीले हाम्रो सत्ता कायम गर्नु छ भने अब हामीले छोराछोरीलाई बाहिर पठाउने, के गर्ने, यो काम गर त्यो काम गर भन्ने होइन, हामीले हाम्रा वरिपरि राख्ने। त्यसको लागि त हो त जिन्दगी, त्यसको लागि हो नि त परिवार, त्यसको लागि। अनि चेला बनाउनको निम्ति हामी चाहिँ एउटा बुढो विदेशमा छ अथवा बुढी विदेशमा छ, बुढो घरमा छ, कतै यो चेला बनिदिन्थ्यो कि, अनि गएर सुसमाचार प्रचार गरौँ, उसलाई भनौँ, अनेक गरौँ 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 गरौँ, अनि आउँछन्। अनि आएर साँच्चै तपाईँको नानीहरू चाहिँ कहाँ हुनुहुन्छ? मेरो नानी त जापानमा गएको छ। अब उसले के सोध्छ, ए त पनि मान्छे चलाखै रहेछस् नि, तेरो छोरो चाहिँ जापानमा पठाउँ, तेरो छोरा चाहिँ अमेरिका पठाउँ, अनि हामीले चाहिँ आएर तँलाई सहयोग गर्नुपर्ने, यो मान्छे ठिक रहन्छ, मान्छे स्वाभाविक भन्छ होइन र? हो पनि नि।
हो। हो।
चेला बन्नु भनेको त आफू जस्तै बनाउनु हो नि। त्यहाँ हामी धेरै चिन्ता गर्नु हुँदैन, यो गरेनन् त्यो गरेनन् यस्तो, किन हामी चेला बनाउने अभियानमा छौँ। त्यस कारणले यहाँ भन्न खोजेको कुरा के हो, संसारिक चिन्ता फिक्रीहरू हामीले गर्नु हुँदैन। परमेश्वरले कस्तो कस्तो वचनहरू दिनुभएको छ क्या, आकाशमा उड्ने चराहरूलाई हेर त, तिनका के खेतीपाती छन्? छन्? छैनन् नि। तर पनि उनीहरू के भोकैले मरेका छन् र? अनि त्यो समुद्रका छेउछाउमा लिली फुलहरूलाई हेर त, त्यसलाई कसले गएर चाहिँ मलजल गरेको छ, कसले गोडमेल गरेको छ? तर पनि तिनीहरूले के गरेका छन्? जीवन दिइरहेका छन् नि, होइन र? अनि आज तपाईँ हामी चाहिँ केही छैन क्या, सम्पत्ति जति कमाए पनि, ठुल्ठुलो नाम कमाए पनि, के के गरे नि केही पनि होइन। भोलि तपाईँ खुस्केका दिन नाकामा लगाएको फुली पनि खोलेर राख्छ, महँगा महँगा घडीहरू बाँध्नु भएको छ नि, यो त अर्कालाई काम लाग्छ भनेर खोलेर राखेको हुन्छ। त्यसैले आफ्ना सन्तानहरूलाई हाम्रा वरिपरि राख्नुपर्छ। जैतुनका मुनाहरू जस्तै आफ्ना सन्तानहरूलाई टेबलको वरिपरि बसेर खाँदा रहँदाखेरि त्यहाँभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो परमेश्वरको चेला बन्ने ठाउँ कहाँ हुन्छ? चेला बनाउनको निम्ति हामी संसारका मान्छेलाई मात्रै टार्गेट गरिरहेका छौँ क्या, खालि फल्ना आएन, ढिस्का आएन, त्यसलाई गरेर सुनायो भने यस्तो हुन्छ। चिन्ता नगर्नुहोस्, हरेकले आफ्नो परिवारमा ध्यान दिनुहोस् है। अब कतिजना जानुभएको छ, विदेशमा जानुभएको छ, के छ बाध्यता होला, कति बुझ्नु भएको छैन। मलाई बाध्यता नि लाग्दैन क्या, विदेश जानु बाध्यता होइन है, तपाईँको इच्छा हो। किन संसारको चिन्ता र फिक्री गर्ने भन्नु होला, ऋण छ, यो तिन कसै गर्ने, दिएर त तपाईँको ऋण भयो नि, कसैलाई लुट्नु भएको हो र? परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्, इमान्दारपूर्वक तपाईँ फर्काउँदै जानुहोस्। कि आएर तपाईँलाई कुटेर लगेर हाल्छ भने हालोस् न त, तपाईँ तयारी हुनुपर्छ। र परमेश्वरको सेवामा परमेश्वरको येशूको चेला तपाईँ बन्दै हुनुहुन्छ र येशूको चेला पछि बनाउला न, सम्पत्ति कमाएर, धन कमाएर। यो उमेर कहाँ अहिले धर्म कर्ममा लाग्ने हो र भन्ने हुन्छ क्या। हाम्रो पूर्वीय दर्शन चाहिँ हाम्रो के हो भने धर्म कर्म, चर्च मठ मन्दिर जाने उमेर भनेको चाहिँ बुढो भएपछि, हाम्रो बुवाहरू जस्तो भएपछि अब धर्म कर्ममा लाग्ने हो भन्ने। अनि हामीले त के भन्छन्, यही उमेरमा अहिले धर्म कर्ममा लागेर हुन्छ, यसो चाहिँ नि बन्दोबस्त व्यवस्था गर्नु पर्दैन, के गर्नु क्या व्यवस्था? साइकल नहुँदा साइकल लियो, मोटरसाइकल चढ्ने इच्छा लाग्छ, मोटरसाइकल लियो, कार चढ्ने इच्छा लाग्छ, कार चढ्यो, हेलिकप्टर लिने इच्छा लाग्छ, हेलिकप्टर पनि लियो भने रकेट चढ्ने इच्छा लाग्छ।
मान्छेको इच्छा र आवश्यकता धेरै हुन्छ, तर यी संसारिक इच्छा, आकाङ्क्षा र यी चाहिँ चिन्ता फिक्रीहरू गर्नु हुँदैन। जहिले पनि जस्तो सुकै अवस्थामा पनि येशू ख्रीष्टको नजिक रहनुपर्छ, येशू ख्रीष्टको नजिक रहनुपर्छ। यो निष्कर्ष मैले भनेको छु है त। पहिलो निष्कर्ष बुझ्नुभयो नि, संसारिक चिन्ता फिक्री, व्यक्तिगत इच्छा आकाङ्क्षा, यी सबै कुराहरूलाई त्याग गर्नुपर्छ र जहिले पनि ख्रीष्टको नजिक हुनुपर्छ। यति कुरा बुझ्नुभयो भने दोस्रो निष्कर्ष हो, ख्रीष्टको चेला हुनको निम्ति निर्णय गर्नुपर्छ। निर्णय गर्नुपर्छ। निर्णय भनेको बुझ्नुहुन्छ नि, अङ्ग्रेजीमा त्यसलाई डिसिजन भन्छ कि। दुविधामा पर्नु हुँदैन। आज धेरै मान्छेहरू चाहिँ के गर्छन्, दुविधा राख्छन् र जीवनका बाधाहरूलाई पालेर राख्छन् क्या। हो, येशू ख्रीष्टको चेला बन्नु त मन छ, तर के गर्नु, चेला बनेर मात्रै हुँदैन, फेरि यतातिर बिग्रिन्छ होला, उता पनि मण्डलीमा आयो वचन सुनो चेला बनु बनु जस्तो लाग्छ, फेरि अलिकति बाहिर गयो दबाई खाने पैसा हुँदैन, अनि हेत्तेरी यस्तो दुःख गर्नुभन्दा होइन एउटा बढेको छोरालाई अथवा छोरीलाई यसो बाहिर पठायो भने त झ्याप्प झ्याप्प पैसा पठाउँथ्यो, अन्त म मजाले परमेश्वरको सेवा गर्थेँ, उफ्रै उफ्रै गर्थेँ है, 3 फुट उफ्रेर पनि म सङ्गति गर्थेँ, जहाँ भनौँ म त्यहीँ जान्थेँ, प्रभुको निम्ति जे पनि गर्थेँ म। होइन, अभावमा, दुःखमा, कष्टमा पनि सेवा सङ्गति गर्ने मान्छेलाई चाहिँ प्रभुले धेरै धन सम्पत्ति, मान, इज्जत, प्रतिष्ठा सबै दिनुहुन्छ क्या, सबै दिनुहुन्छ। मैले त भावनामा आएर तपाईँहरूलाई खालि उचाल्नको लागि मात्रै भनेको छु, मैले मेरो आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेको कुरा नै भन्दैछु। जब दुःखमा पनि रमाउनु सकिन्छ, अभावमा पनि परमेश्वरमा जिउन सकिन्छ, अनि परमेश्वरले चाहिँ एउटा सीमित समय हुन्छ क्या, हामीलाई परीक्षाको समय हुन्छ, केही समय चाहिँ हामीले धैर्य गर्न गाह्रो हुन्छ, र जब हामी त्यो सङ्कष्टको बेलामा पनि परिवार सहित रहेर हामीले परमेश्वरमा जियौँ भने, उहाँको चेला बन्यौँ भने परमेश्वरले त अट्टी नअट्टी थामी नसक्ने गरी चाहिँ उहाँले आशिष वर्षाउन थाल्नुहुन्छ। अनि के गर्नु त्यो धन सम्पत्ति रुपियाँ पैसा यस्तो लाग्न थाल्छ कि त्यहाँबाट बाँड्न थाल्छौँ कि। हिजो हामीलाई खान नपुग्ने मान्छेहरू अनि हामी बाँड्न थाल्छौँ। मैले मण्डलीको अवस्था धेरै लामो देखेको छुइनँ कि, कहिलेकाहीँ सोध्छु है, 5 वर्षभित्रमा चर्चको ऋण तिरिसक्छौँ भनेको 3 वर्ष नहुँदै झन्डै झन्डै सक्न आँट्यो, अनि अझै 20-25 वर्ष त सङ्गति गर्नुपर्छ होला। अबको 20 वर्ष 25 वर्ष पछाडि चाहिँ के गर्ने होला यहाँ जम्मा भएको पैसा भन्दैछु क्या म, है के गर्ने त्यतिखेर? अबको 20 वर्ष पछाडि यो मण्डलीमा जम्मा भएको पैसा के गर्ने? आज हेर्नुहोस् त कतिवटा चर्चहरूलाई समस्या भइसकेको छ क्या, सम्पत्ति शुद्धिकरणमा परिने हो कि अख्तियारले पक्रेर लगेर थुन्ने हो कि भन्ने चाहिँ पास्टरहरूलाई चिन्ता भएको छ। किन? घर पनि आकाश छुने भइसक्यो है, गाडी पनि तपाईँको अब करोडभन्दा बढीको गाडी पनि छ, अब छोराछोरीलाई पनि ठाउँ ठाउँमा पुर्याइसकेको छ, ब्याङ्कमा यति धेरै पैसा छ कि अब के गर्नु के गर्नु, आपत परिसक्यो। अनि कसैले गरेर चाहिँ च्यास्स एउटा निवेदन हालिदियो, अथवा सरकारले पनि कसको, अहिले सरकारलाई कति गाह्रो भएको छ नि होइन, पैसा नभएर फिट फिट भइरहेको बेला उसले चाहिँ अहिले सफ्टवेयर लाएर कम्प्युटरमा खोज्दैछ कसको सम्पत्ति कति छ भनेर खोज्दैछ। बिचरा पास्टरहरूलाई बडो मुस्किल भएर अनि चाहिँ लु न हौ कार्यक्रम तपाईँहरू गर्नु न, म 10 लाख रुपियाँ दिन्छु क्या भन्छ, अर्कोले ए म 50 लाख दिन्छु लु लु गरिहाल्नु, अर्कोले म 1 करोड दिन्छु ल। अनि उनीहरूले के भन्छ, 1 करोड दिने 50 लाख दिने होडबाजी छ, किन बा सम्पत्ति शुद्धिकरण गरेर भोलि जेल पर्नु पऱ्यो भने त बदनाम हुन्छ, कहाँबाट कमायो त त्यो पैसा, कहाँबाट ल्यायो, खोज्छ नि त होइन। सम्पत्ति शुद्धिकरण भनेको खोज्ने दिन पनि आउँछ, भोलि तपाईँहरू दिन त्यस्तो नहोला भन्न सकिँदैन क्या। त्यस कारण हामीले खर्च पनि गर्नुपर्छ। अनि हामी जहिले पनि मुठीलाई यसो गरेर राख्यौँ भने कहिले पनि खोल्दैन। जब हामी यसो गऱ्यौँ भने जति छ त्यतिमै बस्नुपर्छ। जब मुठी खोल्न थाल्यो भने खाली हुन्छ, अनि खाली भएपछि परमेश्वरले भर्नुहुन्छ। हालेलुया। त्यस कारणले हामीले के गर्नुपर्छ, ख्रीष्टको चेला बन्नको निम्ति तिथिमिति पर्खेर बस्नु हुँदैन। ख्रीष्टको चेला बन्नको निम्ति गते, बार, घडी, पला, साइत हेराउनु पर्दैन। ख्रीष्टको चेला बन्नको निम्ति दुविधामा पर्नु हुँदैन। म I am ready, म अहिले नै तयारी छु, म अब येशू ख्रीष्टको चेला बन्छु। तपाईँले निर्णय गर्नुपर्छ। जीवनमा ल्याउने केही बाधाहरू छन् भने त्याग दिइहाल्नुपर्छ, केही पनि होइन भन्नुपर्छ कि। कतिवटा सुविधाहरू आइदिन्छन् अगाडि, होइन?
अनि त्यो सुविधाहरूलाई के गर्नुपर्छ? त्याग्नुपर्छ। केही होइन, दुःखमा गर्नुहोस् न सेवा सङ्गति, अभावमा गर्नुहोस् न सेवा सङ्गति। तपाईँले आफ्नो काम छोडेर सङ्गतिमा आउनुहोस्। तपाईँलाई भनेको मात्रै होइन क्या, यी मेरो कति आउँछन् आउँछन् मान्छे, को को के के भन्छन् भन्छ, चुपचाप आयो, फोन स्विच अफ गर्यो, आनन्द बिहान उठ्यो, बाइबल अध्ययन गर्यो, वचन तयार गर्यो, पढ्यो होइन, प्रार्थना गर्यो, नुहाइधुवाइ गर्यो, चट्टसँगले खानासाना खाएर नि टक्क भएर आइएको हुन्छ। अब के को चिन्ता? अब अहिले गएर भोलि खोल्नु त ऊ आजका मान्छे चाहिँ भोलि लाइन लागेर आउँछ। अनि आजै भएको भने 5 रुपियाँमा दलाली गर्थ्यो नि, आज उनीहरू फर्केर आएको हिसाबले भोलि 10 रुपियाँ राख्नु न भन्छन् कि। अनि पैसा त आजको भन्दा डबल पाइन्छ कि पाइँदैन? तर होइन, काम हो, पहिला कुरा अभाव छ, यो छ त्यो छ भन्न थाल्नु हो भने जिन्दगी अभावै अभावमा जान्छ। किनभने ख्रिस्टको चेला बन्न सकिँदैन, त पैसाको चेला बन्यो, दुष्टको चेला बन्यो, त्यसैको सङ्गत लाग्यो, त्यस्तै मान्छेको पछाडि लाग्यो, अनि त्यहाँबाट चाहिँ हामी खत्तम भइन्छ। यो कुरामा हामीले ध्यान दिनुपर्छ। र अन्तिम कुरा चाहिँ के हो भने, जब एउटा चेला तालिम प्राप्त भई तयार बन्छ, जब एउटा चेला तालिम प्राप्त भई तयार बन्छ, ऊ तब शिक्षक जस्तै हुन्छ। एउटा चेलाले जब तालिम पाएपछि ऊ शिक्षक जस्तै हुन्छ। त्यसैले विश्वासीहरूले चेलापनमा ध्यान दिनुपर्छ। मैले सुरुमा गरेको थिएँ 12 जना मान्छे छनौट गरेर, अनि 12 जना मान्छेलाई चेलापन तालिम भनेर हामीले बिहान चाहिँ 5 बजेदेखि 6 बजेसम्म मण्डलीमा हामीले सिकाउँथ्यौँ। 12 जनाबाट 11 जना भयो, 11 जनाबाट 10 जना भयो, क्रमिक रूपमा घट्दै घट्दै 6 जना मान्छे भयो र 6 जनामा पनि 3 जना हुने स्थिति आएपछि मैले स्टप, यी 6 जना मान्छेलाई चाहिँ प्रमाणपत्र दिइहाल्नुपर्छ भनेर करिब करिब 5 महिना 6 महिना पुगेपछि मैले प्रमाणपत्र दिएर स्थगित गरेँ। हो, त्यसमा कतिजना तपाईँहरूले त्यतिखेर तालिम लिएका मान्छेहरूले अहिले वचन बोल्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ, हो। नभए त 2 वर्ष 3 वर्ष भएको छ विश्वास गरेको, अनि कसरी बोल्न सकेको होला? त्यो चाहिँ कसले बनाएको? चेलापनले बनाएको। विश्वास गरेको तपाईँले 20 वर्ष होला, 25 वर्ष होला, लामो समय होला, तब तपाईँलाई प्रार्थना गर्न आउँदैन। किन? चेलापनमा नहुर्केको कारणले। तपाईँ वचन बोल्न सक्नुहुन्न, किन? चेलापनमा नहुर्केको कारणले। तपाईँले सञ्चालन गर्न तपाईँलाई सक्नुहुन्न, किन? चेलापनमा नहुर्केको कारणले। तपाईँले सुसमाचार प्रचार गर्न सक्नुहुन्न, किन? चेलापनमा नहुर्केको कारणले। त्यही कारण चेलापन भनेको धेरै ठुलो कुरा हो क्या। हेर्दा हामीलाई सामान्य लागे तापनि यो हाम्रो जीवनलाई सहज बनाउनको निम्ति मात्रै होइन, परमेश्वरको राज्य विस्तार गर्नको निम्ति ठुलो कुरा हो। त्यस कारणले के तपाईँले आफ्नो सेवकाईको जीवनलाई चेलापनमा तयारी गरिरहनु भएको छ? प्रश्न बुझ्नुभयो? के तपाईँले आफ्नो सेवकाईको जीवनलाई चेलापनको रूपमा तयारी गरिरहनु भएको छ? मलाई लाग्छ हामी चेलापन भन्ने नै त थाहा थिएन, विश्वास गरेपछि भइहाल्छ, चर्चमा गएपछि हामीलाई पुगिहाल्छ त्यस्तो लाग्थ्यो भने अब आजदेखि तपाईँले बुझ्नुपर्छ कि आफ्नो जीवनलाई चेलापनको रूपमा अगाडि बढाउनुपर्छ। के तपाईँ आजैबाट एक असल चेला बन्न चाहनुहुन्छ? आजैबाट है, भोलिबाट होइन। आज चाहिँ म भरे त्यो गरेर मिलाएर आउँला, अथवा मेरो यति व्यवहार छ म त्यति गर्छु, अनि पर्सिको दिनबाट चाहिँ म चेला बन्छु भन्ने होइन। पर्सिको दिन भाका राख्नु भने पर्सिको दिन झन् ठुलो समस्या आइपर्छ, निकोर्सी राख्नुहुन्छ, त्यहाँबाट काना कोर्सी ठाना कोर्सी हुँदा हुँदै बिर्सिन्छ है। त्यस कारणले तपाईँ के तयार हुनुहुन्छ चेलापनको लागि? तयार हुनुहुन्छ भने आउनुहोस्, प्रार्थना गरौँ। तयार हुनुहुन्न भने पनि आउनुहोस्, प्रार्थना गरौँ। तयारी हुनुपर्छ। जबसम्म तपाईँ विश्वासी चेला बन्नुहुन्न नि, तब तपाईँले आफ्नो आत्मिक उन्नति वृद्धि गर्न सक्नुहुन्न। जहिले यस्तै हो, कचल्टिरहन्छ, समस्या मात्रै आइरहन्छ जीवन, दुःखै मात्रै लाग्छ। अनि कतिले त के भन्छन्, विश्वास फापेन अब छोडिदिउँ, नफाप्ने रहेछ भन्छ। त्यो चाहिँ किन? चेलापनमा नहुर्केको कारणले। विश्वास फाप र अफाप हुँदैन, परमेश्वर फाप र अफाप हुनुहुन्न।